एनएसएलको तेस्रो संस्करणका लागि मिनी अक्सन सम्पन्न भएको छ। शनिबार क्याटेगोरी ए र क्याटेगोरी बीका गरी 60 खेलाडीको लागि अक्सन भएको थियो, जसबाट अक्सनमा 39 खेलाडी सोल्ड भए भने 5 खेलाडी विश लिस्टबाट टिमले लिए, 16 खेलाडी पनि अनसोल्ड रहे। मिनी अक्सनमा 7 खेलाडी सर्वाधिक मूल्य 4 लाखको रुपियाँमा बिक्री भएका छन्। अब क्याटेगोरी सीका खेलाडीहरूको ड्राफ्ट चाहिँ अर्को साता चाहिँ हुनेछ। क्या थियो यो अक्सन, फुल अफ ड्रामा। यो अक्सनले के सन्देश दिएको छ, म तीन भागमा यसलाई बाँडेर विश्लेषण गर्नेछु। ह्याप्पी, स्याड एन्ड सरप्राइज। यो मेरो आफ्नै व्यक्तिगत फिलिङ्स हुनेछ। आउनुहोस्, पहिले मलाई दुःख लागेको स्याड पार्टको कुरा गरौँ, तर त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो स्याड अक्सनमा चाहिँ एनएसएलमा चाहिँ राष्ट्रिय टोलीकै चर्चित जोडी नवयुग श्रेष्ठ र भरत खवासलाई हामी देख्ने छैनौँ। उनीहरू अनसोल्ड भएका छन् र सँगसँगै विकेश कुथु पनि। अब सिधा अर्थमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबका सहकर्मीहरू, स्टार फरवार्डहरू नवयुग श्रेष्ठ र भरत खवासले पनि मिस गर्नेछन् एनएसएल र विकेश कुथुले पनि मिस गर्नेछन्। ल, विकेश कुथु त पछिल्लो समय आफ्नो करियरको उत्तरार्धमा छन्, तर यो वर्ष नखेल्ने भरत र नवयुगको बारेमा भने मलाई अचम्म लाग्यो या दुःख लाग्यो भनौँ। पछिल्ला वर्षहरूमा नवयुग श्रेष्ठ राष्ट्रिय टोलीबाट पनि इन एन्ड आउट छन्, पनि आहारामा पनि बेन्चमै बसेका थिए। कुनै समय नेपालकै उत्कृष्ट एक स्टार फरवार्डको यो डाउनफल अनरियल छ एकाएक। एकदमै हाइली रेटेड स्ट्राइकर नवयुग एनएसएलमा भने नहुँदा दुःख लाग्यो, समर्थकहरूलाई पनि दुःख लाग्नेछ। पछिल्लो समय इन्जुरीबाट पनि समस्या भइरहेको थियो। अनि अर्का भरत खवास, आर्मी मात्र नभई नेपाली फुटबलमै लेजेन्डरी स्ट्याटस छ उनको। उनी पनि यो एनएसएलमा हुने छैनन्। सायद एजिलिटीको कुरा गर्छौँ भने उनी जस्तो खटेर खेल्न सक्ने फरवार्ड भेट्न गाह्रो छ नेपालमा। तर अब करियरको उत्तरार्धमा रहेका भरत खवासलाई पनि यो पटक कुनै टिमले नहेर्दा दुःख लाग्यो, किनकि उनको एक्सपिरियन्सले टिमहरू फाइदा लिन सक्थे भनौँ। अनि अर्को दुःख लागेको पार्ट विशाल सुनार, उनको लागि दुःख लागेको छ। उनले पनि एनएसएल खेल्ने छैनन्, किनकि क्याटेगोरी एमा रहेका यी सम्पूर्ण खेलाडीहरू पहिलो चरणमा नै अनसोल्ड भएका थिए। विश लिस्टबाट पनि कुनै टिमले यिनीहरूलाई हेरेनन्। भरत, नवयुग, विकेशहरू सँगसँगै हामी देख्नेछौँ गोलकिपर विशाल सुनारले पनि मिस गर्नेछन्, किनकि अधिकांश फ्रेन्चाइज टिमहरू चाहिँ विदेशी गोलकिपरतर्फ आकर्षित भइरहेका छन्। त्यसैले गर्दा पनि नेपाली युवा गोलकिपर विशाल वञ्चित भएका हुन्। उनी सर्ट रोक्न एकदमै खफिस छन्, एकदमै फास्ट रियाक्सन टाइम भएका उनले रिसेन्टली आहारामा पनि राम्रै गरेका थिए। उनी जस्ता ट्यालेन्ट यो स्टेजमा नहुँदा दुःख लाग्यो। अब कुरा गरौँ एकदमै खुसी लागेको यानि ह्याप्पी अक्सन, मलाई मन परेको अक्सन पनि भन्न सकिन्छ। राइजिङ डिफेन्सिभ मिडफिल्डर सन्तोष खत्रीले ललितपुर सिटी एफसीबाट एनएसएलको यो तेस्रो संस्करण खेल्नेछन्। उनको लागि भने म एकदमै खुसी छु, किनकि गत संस्करण स्पोर्टिङ लाम्डे मेचीबाट खेलेका थिए सन्तोषले। यसपालि उनी ललितपुर त पुगे, तर जुन हिसाबले पुगे उनी क्याटेगोरी एका सन्तोषलाई गोला मार्फत नै अन्ततः होइन उच्चतम मूल्य 4 लाखमा ललितपुरले भित्रायो। तर उनलाई भित्राउन ललितपुर र पोखरा थन्डर्सको जुन होडबाजी चल्यो नि, मलाई त्यसमा पनि गजब लाग्यो। जबबाट उनको नेपाली फुटबलमा राइज भएको छ, पर्सनली तपाईँहरूलाई थाहा छ म कति हाई रेट गर्छु उनलाई त्यो लिगबाट नै, किनकि मलाई उनी एकदमै रेयर ब्रिड लाग्दछन्। र त्यसपछि उनको जुन अहिलेसम्मको करियर छ भनौँ, उनको इन्सपिरेसनल जर्नी जुन छ, त्यसबाट पनि जस एउटा अट्याचमेन्ट छ उनीप्रति, त्यसैले गर्दा पनि I'm so happy for him। अनि अर्को खुसी भनेको उदयमान मिडफिल्डर सुमित श्रेष्ठलाई पनि 5 टोलीले बोली लगाए। क्याटेगोरी एका सुमितलाई ललितपुर सिटी एफसी, धनगढी बाहेक सबै टोलीले बोली लगाए। उनको इम्पोर्टेन्स अब बुझ्दैछ नेपाली फुटबलले। गोला प्रथामा अन्जन विष्ट मार्किरहेको झापा एफसी भाग्यशाली रह्यो, तर उनी एकदमै भर्सटाइल छन्। उनको एज, हाइट कम छ, तर मैदानमा खेल्दा फरक देखिन्छन्। पोखराकै युवा फुलब्याक र विङ पोजिसनमा खेल्न मजाले सक्छन्। आजकल यत्तिकै युटिलिटी प्लेयर एकदमै कम आउँछन्। अन्डर 20 नेसनल टिमबाट खेल्दादेखि नै मैले उनलाई हेरिरहेको छु। उनको अझै म चाहन्छु डेभलप होस् भनौँ न, यो उनलाई एकदमै राम्रो तरिकाले युज गरून् कोचहरू। अब भने कुरा गरौँ एकदमै सकिङ, अचम्म लागेको, एकदमै सरप्राइजिङ अक्सनको बारेमा। वेल, तपाईँहरू सबैजनालाई जस्तै म पनि सक छु यो अक्सनमा गोलकिपर दीप कार्की अनसोल्ड हुँदा। I mean, उनी अहिलेका one of the highly rated goalkeeper मानिन्छन्, जति जो एभाइलेबल छन् भनौँ न। नेसनल टिमको सेटअपमा पनि रेगुलरली आइरहेका छन्, तर पछिल्लो पटक पनि उनी ट्रेनिङमै आएनन् भन्ने सुनियो होइन। तर उनको लागि भने मौसल पनि राम्रै गएको थियो यो पटक, मौसल पनि आहारारा बाहेक। आहारारामा चाहिँ केही मिस्टेक भएकै उनीमाथि, तर दीप कार्की हामीलाई थाहा छ वान अफ the best हुन् नेपालमा अहिले जो उपलब्ध छन्, म भनिरहेको छु अहिलेको कुराकानी गर्दा। क्याटेगोरी एमा रहेका दीप पहिलो चरणमा नै अनसोल्ड भएका थिए, यो एकदमै सकिङ थियो। पछि बुटोल लुम्बिनीले विश लिस्टबाट उनलाई अनुबन्ध गर्यो, जबकि बुटोलले यसअगाडि क्याटेगोरी बीका टिकेन्द्र सिंह थापालाई चाहिँ उच्चतम मूल्य 2 लाखमा लकी ड्र मात्र नै भित्राएको थियो भनौँ न। अब हेर्नौँ न, नेपालको अहिले मोस्ट ट्यालेन्टेड दुईजना गोलकिपरहरू एउटै टिममा छौँ। वेल, यसलाई अब गुड लक भन्ने कि ब्याड लक प्लेयरहरूको चाहिँ है, टिमको लागि त यो म गुड लक नै ठान्छु, किनकि उनीहरू दुवैजना यङ छन् र नेसनल सेटअपमा पछिल्लो समय किरण चेम्जोङपछि उनीहरू नै आइरहेका छन्। दीप मात्र होइनन्, गोलकिपरहरू विकेश कुथु, ज्या र चेकहरू पनि अनसोल्ड भए।
ज्यारतलाई त विसलिस्टबाट धनगढीले घर बोलायो भने ज्यारत सेक पनि अनसोल्ड हुनु हुन त गोलकिपरहरूलाई कमैले मात्र चासो दिएका छन्, किनकि विदेशी गोलकिपरको चक्करमा होइन नेपाली टिमहरूले। तपाईँ हामीले एन्टिसिपेट गरेको कुरा नै हो यो अक्सनमा कि गोलकिपरहरूलाई भने कमै मात्र टिमले इन्ट्रेस्ट देखाउनेछन्। आज पनि त्यही देखियो भनौँ न। नेपाली गोलकिपरहरूभन्दा पनि विदेशी गोलकिपर आएमा हाइट एडभान्टेज, अलिकति सर्ट स्टपिङ भनौँ, बिल्डअप, डिस्ट्रिब्युसन सबैमा राम्रै होला भन्ने लाग्छ फ्रेन्चाइज टिमहरूलाई। उन पनि पछिल्लो समयदेखि त्यही नै चलिरहेको छ र प्रुभ पनि गरिरहेका छन् भनौँ न फरेन गोलकिपरहरूले नेपाल आएर। अब यसले एउटा पनि समस्या के देखाएको छ भन्दाखेरि नेपाली गोलकिपरहरूको लागि म्याक्सिमम् हामीले भनौँ न चान्सको कुरा गर्छौँ। अहिलेसम्म किरण दाईले खेल्दै आउनुभएको छ, यङ किपरहरूले आफूलाई डेभलप गर्ने त्यो मौका नै पाएनन्। इन्टरनेसनल सेनारियोमा भनौँ अब लिग नै छैन, अब मफसलका प्रतियोगिताहरू मात्रै खेलेर पनि नहुने, अब कहिलेकाहीँ खेल्ने वर्षमा अक्कल झुक्कल अन्डर 20मा देख्यौँ जुन जियारतको पर्फर्मेन्स रह्यो होइन, दिपको पनि अब आहार यस्तो चलिरहन्छ भनौँ न। त्यस कारणले गर्दा पनि नेपालमा चाहिँ गोलकिपर पोजिसन एकदमै अनलक्की हो भन्छु म चाहिँ। वेल, अरू के रह्यो त हाइलाइट? अक्सनमा 6-7 जना खेलाडी चाहिँ सर्वाधिक 4 लाख मूल्यमा बिक्री भए। मणिकुमार लामा सर्वाधिक मूल्यमा बिक्री हुने पहिलो खेलाडी बने। हाइलाइटको कुरा गर्ने भने उनलाई अनि चितवन र ललितपुरले अन्तिम समयसम्म पनि बोली लगाएका थिए होइन। त्यसमा ललितपुरले चाहिँ लकी ड्रमा जित्यो उनलाई। अधिकतम मूल्यमा बिक्री हुने खेलाडीहरूमा चाहिँ दिनेश एन्जन भइहाले, पासाङ आशिष गुरुङ होइन, पासाङ लामा, आशिष गुरुङ, अभिषेक लिम्बू, जिलेस्पी जङ कार्की, सुमित श्रेष्ठहरू। अब खेलाडी किन्नका लागि चाहिँ सबै टिमलाई 22 लाख पर्स मनी उपलब्ध गराएको थियो। सो रकममा चाहिँ सातै टिमले खेलाडी खरिद गर्दा ललितपुरले भने 25,000 धेरै खर्च गरेको छ। अब मिलन राई अक्सनमा बिक्ने आज पहिलो खेलाडी बने भने सन्तोष खत्री अन्तिममा भनौँ न। 1,50,000 बेस्ट प्राइस भएका मिलनलाई चाहिँ 6 टोलीले बलि लगाएका थिए। सुरु नै गजबले भएको थियो होइन। गोला प्रथाबाट उनलाई चितवनले 2 लाखमा पाएको, पछिल्लो समय चौचौबाट खेलिरहेका छन् उनले। पोखरा थन्डर्सलाई झापाले भने एनआरएन खेलाडीहरू लिने भएका कारण चाहिँ सबै रकम खर्चेका छैनन्। अक्सनमा टिमहरूले नेपाली गोलकिपर किन्न चासो नै देखाएनन् भन्दा हुन्छ। यो पनि एउटा हाइलाइट रह्यो। हेरौँ न त कस्तो छ अहिलेसम्मको यो टिमहरूको आउटलुक चाहिँ। त काठमाडौँ रेन्जर्सको कुरा गर्ने भने मार्की प्लेयर रोहन कार्की छन्। रिटेन दिपेश गुरुङ, कुलदीप कार्की र अभिषेक बराललाई गरेको थियो यसले। अक्सनमा हेर्ने हो भने क्याटेगोरी एबाट दिनेश हेन्जन तानेको छ, अनि जिलेस्पी जङ कार्की, अनि क्याटेगोरी बीबाट चाहिँ आशिष चापागाई, कमल श्रेष्ठ, दिवाकर चौधरी, अन्जल महर्जन। एकदमै राम्रो अक्सन। पोखरा थन्डर्सको मार्की प्लेयर समीक तामाङ हुन्। रिटेन आयुष घलानलाई गरेको थियो, पदम भट्टराई, नरेन्द्र चौधरीलाई पनि गरेको थियो। अनि अक्सनमा चाहिँ क्याटेगोरी एमा सुरजु ठकुरी फर्किए, अनि क्याटेगोरी बीमा चाहिँ राम थापा, चन्दन दास, विशाल तामाङ, क्रिशल मोक्तान, एकदमै ट्यालेन्टेड गोलकिपर, अनि एकराज बुढाथोकी पनि छन्। अब ललितपुर सिटी एफसीको कुरा गर्ने हो भने डिफेन्डिङ च्याम्पियनको मार्की प्लेयर अनन्त तामाङ, रिटेन चाहिँ सनी श्रेष्ठलाई, आदित्य शाक्यलाई गर्यो। अनि अक्सन क्याटेगोरी एबाट मणिकुमार लामा आए, सन्तोष खत्री आए। क्याटेगोरी बीबाट चाहिँ सुदीप गुरुङ, योगेश गुरुङ, नवीन लामा, अभिषेक वाइवा, समित श्रेष्ठ, एकदमै राम्रो स्क्वाड हो। धनगढी एफसीको कुरा गर्ने हो भने मार्की कृतिश रत्न सुनजुन, रिटेन देवेन्द्र तामाङ, रन्दी पौडेल, रामचन्द्र वाजीलाई गरेको थियो। अक्सनमा चाहिँ क्याटेगोरी एमा रहेका पासाङ लामा, विवेक पौडेल, क्याटेगोरी बीमा जसप्रिन्स कार्की, प्रशान्त लक्ष्म, अशोक खवास र जियारत शेख आएका छन्। विश लिस्टबाट आएका हुन् जियारत चाहिँ। अब एफसी चितवनको मार्की प्लेयर अन्जन विष्ट भइहाले, रिटेन चाहिँ विशाल श्रेष्ठ, छिरिङ गुरुङ र रोशन राणा मगरलाई गरिएको थियो। अक्सनमा चाहिँ क्याटेगोरी एमा राखेको छ यसले। क्याटेगोरी एबाट चाहिँ अभिषेक लिम्बू, सुमित श्रेष्ठलाई लग्यो। अनि क्याटेगोरी बीबाट मिलन राई, शिशिर लेखी, जय गुरुङ, निरज चौधरी, विशलिस्टबाट निरज है। अब बुटवल लुम्बिनी एफसीको कुरा गर्ने हो भने मार्की प्लेयर मनिष नागी, अनि रिटेन चाहिँ गर्यो एरिक विष्ट, सरोज तामाङ, निराजन धामीलाई। अनि अक्सनमा चाहिँ क्याटेगोरी एबाट प्रदीप लामा आए, दिप कार्की विशलिस्टबाट आए। क्याटेगोरी बीमा हेर्ने हो भने फतेमान घले जो आर्मीका हुन्, अनि विमल पाण्डे जो आर्मीकै हुन्, टिकेन्द्र थापा भइहाले, अनि सन्दीप कार्की विशलिस्टबाट चाहिँ सन्दीपलाई ल्यायो। अनि झापा एफसीको कुरा गर्ने हो भने रिटर्न गरेको थियो छिरिङ लामालाई, मार्की प्लेयर भइहाले लाकिन लिम्बू अहिलेसम्मको लागि है। अनि अक्सन चाहिँ क्याटेगोरी एमा आशिष गुरुङलाई ल्यायो, अनि क्याटेगोरी बीमा चाहिँ अविनाश स्याङतान, दिवेश धिमाल, अन्जल श्रेष्ठ, रोशन पहारी, दिपेन्द्र विक, उज्जवल राई। क्या डिफेन्स बन्यो यो त। विश लिस्टबाट चाहिँ दिपेन्द्र उज्जवललाई ल्यायो है। उज्जवल जो ओलम्पिकको गोल गरेका थिए आहारामा, पुलिसको फर्स्ट गोल तपाईँहरूले याद गर्नुभयो होला। अब विश लिस्टमा सोल्ड भएका खेलाडीहरू दिप कार्की भए बुटोलमा, ज्यारत धनगढी गए, सन्दीप कार्की चाहिँ बुटोलमै आए, निरज चौधरी चाहिँ एफसी चितवनमा गए र उज्जवल राई चाहिँ झापा एफसीमा गए। सो यो रहेको थियो मिनी अक्सन एनएसएलको होइन। अब यसपछि नेक्स्ट विकमा चाहिँ अब क्याटेगोरी सीका खेलाडीहरूको चाहिँ अलिकति ड्राफ्टहरू हुन्छ। त्यसपछि एनएसएलको सिजन अब कस्तो रह्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मिनी अक्सन र कुन टिम अलिकति हेर्दा अन पेपर अझ राम्रो देखिन्छ होइन यो अहिलेसम्मको मिनी अक्सनपछि, तपाईँहरू त्यसको लागि कमेन्टमा लेख्नुहोस्। र तपाईँहरूलाई चाहिँ सरप्राइजिङ अनि सबैभन्दा खुसी लागेको र सबैभन्दा दुःख लागेको चाहिँ कुन अक्सन रह्यो त्यो पनि तपाईँहरूले लेख्नुहोला। मेरो जस्तै च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। Bye, see you soon guys, love you all.